हामी आज यो सानो हात्तीवनको साकेला माङखिम, यो चाहिँ हाम्रो सानो हात्तीवन किराँत माङखिममा यो हाम्रो किराँतहरूको महान चाड साकेला उधौलीको अवसरमा यहाँ पूजा गर्नलाई हामी यहाँ भेला भएका छौँ। र यो साल पोहोरको साल पनि यस्तै भएको थियो। यो साल पनि यो कोरोना भाइरस कोभिडको कारणले गर्दा हामी अत्यन्तै न्यून सङ्ख्यामा हाम्रो नछिङ बिजुवा हाम्रो धामीलाई लिएर यहाँ चाहिँ नि हाम्रो पितृथलो भन्छौँ, तीन चुला हुन्छ र राईहरूको तीन चुला छ, त्यस्तै लिम्बू याखा सुनवारहरूको चारैवटा किराँतको आफ्नो थानहरू यहाँ राखिएको छ र त्यो अनुसार हामी किराँत राईहरूको चाहिँ यहाँ तीन चुला रहेको छ। त्यसमा आगो बालेर हाम्रो पितृलाई पूजा गर्ने चलन हुन्छ। त्यो हिसाबले हामी यहाँ पितृ पूजा गर्नको निम्ति तीन चुलामा आगो बालेर उहाँहरूलाई चाहिँ नि अक्षता अदुवाहरू चढाएर चाहिँ नि पूजा गर्ने गरेका छौँ र त्यही हिसाबले यहाँ भेला भएका छौँ। र अरू वर्षहरूमा हामीले यो किराँतहरूको मुख्य चाड भएको हिसाबले पनि हामी अरू वर्षहरूमा भव्य रूपमा धुमधाम हिसाबले यहाँ चाहिँ नि साकेला नाच नाचेर चाहिँ नि यहाँ हजारौँको सङ्ख्यामा भेला भएर हामी नाचगान गर्थ्यौँ। पितृ र प्रकृतिको पूजा गर्दै हामीले चाहिँ साकेला नृत्य गरेर धुमधामका साथ मनाउँथ्यौँ। काठमाडौँका हरेक ठाउँहरूमा हामी चाहिँ धुमधामका साथ मनाउँथ्यौँ। टुँडिखेलमा दसौँ हजारको चाहिँ नि सङ्ख्यामा उपस्थित भएर मनाउँथ्यौँ। तर यो वर्ष चाहिँ नि गत वर्ष पनि यस्तै भयो र यो वर्ष पनि यो कोभिडको कारणले गर्दा हामी थोरै सङ्ख्या 8-10 जना मात्रै यहाँ नछुङ बिजुवासहित आएर हामीले चाहिँ यो ठाउँमा पूजा गरेका छौँ। र पितृहरूलाई र प्रकृतिलाई मूल पूजा गरेर आराधना गरेर उहाँहरूको आशीर्वाद लिएर चाहिँ नि हामीले यो चाड मनाउने भएको हिसाबले पनि यो वर्षको चाड चाहिँ यसरी भव्य नभए पनि हामीले आफ्नो कर्तव्य पुरा गरेका छौँ।